चाहिँ कांग्रेस र एमाले मिलेकै भोलिपल्ट चाहिँ नि पास भयो भनेपछि यो देशको राजनीतिमा निकास दिन सक्ने शक्ति को रहेछ त भन्दा चाहिँ कांग्रेस एमाले रहेछन् भन्ने कुरा प्रमाणित गर्ने र प्रचण्डहरू चाहिँ यसका चाहिँ गौण शक्ति हुन् भन्ने कुरा पोलिटिकल्ली पनि स्थापित गर्नको लागि पनि यो काम भएको छ।
हामी
पनि के भन्ने भयो भने क्रान्तिप्रति गद्दारी गर्यो, त्यसकारण हामी उसका विपक्षमा गयौँ र कतिपय देशभक्तहरू पनि प्रचण्डका पक्षमा थिए। आज चाहिँ राष्ट्रघातीको रूपमा उच्चर्चित हुन थाले। एमसीसी जस्ता पास गरेपछि सिङ्गोमाथि उठिरहेछ, किनभने त्यस्तो संसद जसले चाहिँ एक वर्षमा 15-18 महिनामा 5वटा प्रधानमन्त्री फेरिसक्छ, होइन, 5 पटकसम्म एउटा प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने कस्तो संसद बन्यो।
संसद हो हो
कांग्रेस र एमालेको सरकार मान्छे पार्टी यस्ता हुन् जसले चाहिँ यहाँको शान्ति प्रक्रियालाई टुङ्ग्याउन पनि हैसियत राख्छ। एक्लिएका सबैबाट मिल्किएका पात्रको रूपमा पुगिसकेका छन्। त्यस कारणले उनीले सत्तासँगको आत्मसमर्पण गरेर अगाडि बढ्नुभन्दा उनसँग अरू बाँकी जीवन बिताउने अरू कुनै बाटै छैन। त्यस कारण यो अलिअलि भन्ने गफसफ त गफ गरिदिनु न हो, कुरा गरिदिन मात्रै त जसले जे कुरा गर्दैन हो। प्रचण्डको साँच्चै भन्नुहुन्छ भने संसदीय पोलिटिक्स चाहिँ सिद्धियो, अब क्रान्तिको बाटोमा जान पनि सक्दैन। के दाबी गरिरहन्छ भन्नुहोला भने यो परिवर्तनको मुख्य हम्सियार म हुँ भनेको छ नि त, मेरा कारणले भएको परिवर्तन हो।
हो
र यिनीहरू के चाहिरहेका छन् भने तेरा कारणले होइन, जे भएको छ त हाम्रा कारणले भएको छ। तैँले युद्ध गरिस्, तेरो हिंसालाई पनि हामीले नै शान्तिमा लिएर आयौँ, न हामी नभए तेरा हिंसा पनि सिद्धिन्थ्यो, होइन।
नर्मलाइज हामीले गऱ्यौँ।
तैँले संविधान सभामा फर्स्ट पार्टी भइस्, तर संविधान बनाउन त सकिनस् त तैँले।
हो
हामी नै फर्स्ट पार्टी भएपछि हामीले संविधान बनायौँ, तेरो योगदान के?
बनायौँ,
जस्तो त नेतृत्वमा रहँदासम्म टिआरसी जस्तो चाहिँ विधेयक पनि बनाउन सकिनस्।
सकेन,
जब कांग्रेस र चाहिँ एमाले मिल्यो तब चाहिँ टिआरसी विधेयक शान्ति प्रक्रिया पनि पुरा भयो।
मिल्यो, टिआरसी विधेयक पनि बन्यो।
त्यस कारण तेरो भूमिका त सहायक भूमिका हो, तँलाई त हामीले रक्षा गरेर लिएर आएका हौँ, होइन। हामी मात्रै सक्छौँ त्यो काम गर्न, तिमीहरूले के सक्छौ? अहिले अब घटनाले पनि प्रमाणित गर्यो, हामी दुईवटा पार्टी किन मिलेको भने यसलाई पुष्टि गराउँछ नि। हतर्प त वेस्टले यो टिआरसीलाई समर्थन गरिहाल्यो अहिले, होइन। त्यो पहिला चाहिँ केमा चाहिँ लिइरहन्थ्यो होला भन्नु होला भने पीडक मैत्री हुनपर्छ, पीडित मैत्री होइन, पीडित मैत्री हुनुपर्छ, यो भएन भनेर खारिज पनि गर्थ्यो।
पीडित मैत्री हुनुपर्छ। अहिले यतिखेर कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर सर, आराम हुनुहुन्छ?
आराम छ, आराम।
देखि थाँती रहँदै आएको यो चाहिँ द्वन्द्वकालीन घटनाहरूलाई चाहिँ समाधान गर्ने हिसाबले अहिले यो जुन टिआरसी विधेयक लगभग लगभग पास हुने स्थितिमा छ, कानुन बन्ने उसमा पुगिसकेको छ, यसलाई चाहिँ हजुरको के भन्नुहुन्छ? यो
होइन, यो कुरा अलिकति के भइरहेछ भन्नु हो भने यहाँको एउटा एक्टर अहिले के भनिन्छ, माओवादीले पनि के दाबी गरिरहन्छ भन्नुहोला भने यो परिवर्तनको मुख्य हम्सियार म हुँ भनेको छ नि त, मेरा कारणले भएको परिवर्तन हो।
हो
र यिनीहरू के चाहिरहेका छन् भने तेरा कारणले होइन, जे भएको छ त हाम्रा कारणले भएको छ। तैँले युद्ध गरिस्, तेरो हिंसालाई पनि हामीले नै शान्तिमा लिएर आयौँ, न हामी नभए तेरा हिंसा पनि सिद्धिन्थ्यो, होइन।
नर्मलाइज हामीले गऱ्यौँ।
तैँले संविधान सभामा फर्स्ट पार्टी भइस्, तर संविधान बनाउन त सकिनस् त तैँले।
हो
हामी नै फर्स्ट पार्टी भएपछि हामीले संविधान बनायौँ, तेरो योगदान के?
बनायौँ,
जस्तो त नेतृत्वमा रहँदासम्म टिआरसी जस्तो चाहिँ विधेयक पनि बनाउन सकिनस्।
सकेन,
जब कांग्रेस र चाहिँ एमाले मिल्यो तब चाहिँ टिआरसी विधेयक शान्ति प्रक्रिया पनि पुरा भयो।
मिल्यो, टिआरसी विधेयक पनि बन्यो।
त्यस कारण तेरो भूमिका त सहायक भूमिका हो, तँलाई त हामीले रक्षा गरेर लिएर आएका हौँ, होइन। हामी मात्रै सक्छौँ त्यो काम गर्न, तिमीहरूले के सक्छौ? अहिले अब घटनाले पनि प्रमाणित गर्यो, हामी दुईवटा पार्टी किन मिलेको भने यसलाई पुष्टि गराउँछ नि। हतर्प त वेस्टले यो टिआरसीलाई समर्थन गरिहाल्यो अहिले, होइन। त्यो पहिला चाहिँ केमा चाहिँ लिइरहन्थ्यो होला भन्नु होला भने पीडक मैत्री हुनपर्छ, पीडित मैत्री होइन, पीडित मैत्री हुनुपर्छ, यो भएन भनेर खारिज पनि गर्थ्यो।
पीडित मैत्री हुनुपर्छ। अहिले यतिखेर पीडितको कुरा गर्दाखेरि 25% भन्दा नपाउने होइन,
त्यो सजाय पनि नपाउने, सामान्य उजुर गर्ने भन्दा बाहेक कुरा केही पनि छैन।
अहिले
त्यसो हुँदा पनि पश्चिमले चाहिँ अहिले बहुत धुमधामसँग स्वागत गरेको छ, गरिसक्यो, अमेरिकाले स्वागत गर्यो, वेस्टले स्वागत, माफी गरे पनि उनीहरूले स्वागत गरिसके।
75% माफीको कुरा
किन गरे त भन्नु होला भने काङ्ग्रेस र एमालेको सरकार मान्छे पार्टी यस्ता हुन् जसले चाहिँ यहाँको शान्ति प्रक्रियालाई टुङ्ग्याउन पनि हैसियत राख्छन् भनेर उनको हैसियत र उनको सरकार बनाउने औचित्य त पुष्टि भयो नि त।
जस कसले लिने भन्ने कुरो
तपाईँले देख्नु भएन 19 वर्षसम्म अड्किएको विधेयक आज चाहिँ काङ्ग्रेस र एमाले मिलेकै भोलिपल्ट चाहिँ नि पास भयो।
हो।
भनेपछि यो देशको राजनीतिमा निकास दिन सक्ने शक्ति को रहेछ त भन्दा चाहिँ काङ्ग्रेस एमाले रहेछन् भन्ने कुरा प्रमाणित गर्ने र प्रचण्डहरू चाहिँ यसका चाहिँ गौण शक्ति हुन् भन्ने कुरा पोलिटिकल्ली पनि स्थापित गर्नको लागि पनि यो काम भएको छ। अब प्रचण्ड नभए पनि कानुन त पास भइहाल्थ्यो अहिले त, होइन?
हो हो,
उनीहरूसँग बहुमत छ, कानुन पास गर्नु बहुमत भए भइहाल्थ्यो। अब उनी त बाध्य भएर समर्थन गर्ने ठाउँमा जानै पर्यो, नभए उनले भने जस्तो त छैन त यो, त्यति पनि छैन।
त्यो त अवश्य छैन।
त्यस भएको हुनाले किन माने त भने नमाने पनि कानुन बनाएर उनीहरू जान्छ, उनीहरूसँग बहुमत छ। जबसम्म काङ्ग्रेस मान्दैन थियो पनि हुँदैन थियो, एमाले मान्दैन थियो पनि उनी सक्दैन थिए। तर कारण निर्णायक तागत चाहिँ को रहेछ नेपालको पोलिटिक्समा भन्दा काङ्ग्रेस एमाले हुन् भन्ने कुरा चाहिँ प्रमाणित गराउन पनि उनीहरूले यो काम गरे हुन् अहिले।
अब जस्तो अहिले यो जुन समीकरण यो संविधान संशोधनको लागि पनि हो र जनतालाई चाहिँ सुशासन दिनलाई पनि हो भनेर उनले जुन भनेर आएका थिए, अब संविधान संशोधन गर्ने कतिको चान्सेस देख्नुहुन्छ? कुन कुन बुँदामा संविधान होला जस्तो देखिन्छ र जनताले सुशासन कतिको पाएका छन्?
होइन, सत्ता अस्थिर बन्यो। तपाईँ देख्नु भएको छ नि, यो निर्वाचन प्रणालीमा गएपछि स्थिर संसदमाथि क्वेसन उठ्यो नि त, उठेको छैन अहिले। तपाईँ यिनको चाहिँ नि प्रदेशमाथि क्वेसन उठेको छ, सङ्घीयतामाथि गम्भीर प्रश्न उठिरहेछ, है, निर्वाचन प्रणालीमाथि उठिरहेछ, संसद सिङ्गोमाथि उठिरहेछ। किनभने त्यस्तो संसद जसले चाहिँ एक वर्षमा 15-18 महिनामा 5वटा प्रधानमन्त्री फेरिसक्छ, होइन, 5 पटकसम्म एउटा प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने कस्तो संसद बन्यो।
हो हो।
यसले गर्दाखेरि उनीहरूको सिस्टममाथि, संसदीय व्यवस्थामाथि मान्छेहरूको घृणा, अविश्वास बढ्या छ। त्यो साँचै कुरा हो। यदि चाहिँ यसलाई चाहिँ स्थिरतामा लाने किसिमको कानुनी व्यवस्था नगर्ने हो, संवैधानिक व्यवस्था नगर्ने हो भने यो संसदीय व्यवस्था चल्दैन त। त्यसकारण संसदवादीहरूले यो कुरा धेरै विचार गरेरै यो निर्णय गरेका हुन् र मलाई लाग्छ केही न केही संशोधन गर्छन् र उनीहरूको बहुमत पुग्छ पनि, 2/3 सहजै पुग्छ।
अब जस्तो
र त्यसलाई चाहिँ प्रचण्डहरूले समर्थन गर्न पनि बाध्य छन्। किन भन्नु होला भने प्रचण्ड त यस्तो तरबारमा छन् नि त, तरबारको धारमा। तपाईँ अस्ति सुन्नु भएन, एमसिसी किन पास गरे? एमसिसी किन पास गरे अरे भने तपाईँ लीलामणि पोखरेलको एउटा इन्टरभ्यू सुन्नुहोस् त यो टेलिभिजनमा, उनी त नेता हुन् नि त त्यहाँको, हामी पास गर्ने पक्षमा थिएनौँ होइन, तर सुपर पावरले दबाब दियो, यदि चाहिँ एमसिसी पास गर्दैनस् भने शान्ति प्रक्रिया सबै भङ्ग गरिदिन्छु, त्यसो गरिदिन्छु भने तँलाई आतङ्कवादीको सूचीमा राखेर ठिक गरिदिन्छु भन्यो अमेरिकाले। अब के गर्ने, अब एमसिसी पास गर्ने कि फेरि आतङ्कवादी भएर जाने भन्दाखेरिमा एमसिसी पास गर्न बाध्य भएर गरे हो सुपर पावरको दबावमा भनेर लीलामणि पोखरेल सोझै भनिरहेछ। भनेपछि उसलाई त त्यो तरवार अहिले पनि छ नि प्रचण्डलाई। तिमी संसदीय व्यवस्थाको मूल्य मान्यतालाई मानेर हिँड्छौ कि तिमीलाई चाहिँ
एकमा तानु
त्यही उसमा तानु भन्दाखेरिमा लोक अब उसमा केही छैन तागत, सिद्धिको त अब बाँकी केही छैन, पार्टी पनि छैन, मित्र पनि कोही छैन उसका, सबैलाई चिडियाको छ।
पोलेर खाइसके।
काङ्ग्रेस र एमालेहरू पनि उसको मित्र छैन, हिजो त थिए नि त, राजाको विरुद्धमा लड्दाखेरिमा त मित्र हुन् नि त होइन।
हो।
हामीहरू जो कम्युनिस्ट आन्दोलनमा लागेकाहरू पनि ठुलो चाहिँ क्रान्ति गरेर आएको भनेर हामी पनि उसका मित्र थियौँ नि त। अहिले हामी पनि के भन्ने हो भने क्रान्तिप्रति गद्दारी गर्यो, त्यस कारण हामी उसका विपक्षमा गयौँ। र कतिपय देशभक्तहरू पनि प्रचण्डका पक्षमा थिए, आज चाहिँ राष्ट्रघातीको रूपमा उच्चर्चित हुन थाले एमसिसी जस्ता पास गरेपछि देशभक्तहरू पनि उसका विरोधी बने। अब काङ्ग्रेस एमाले पार्टीगत रूपमा पनि कहिले कसलाई धोका दिएछ, कहिले कसलाई धोका दिएछ, उनीहरू पनि वाकविधि भए, उनीहरू पनि यसका मित्र छैनन्।
भनेपछि यसका मित्रै बाँकी छैनन्। अब अन्तर्राष्ट्रिय शक्ति केन्द्र भने के हुन् त भन्नु होला भने काम चलुन्जेल भाँडो, काम सकिएपछि ठाडो गर्ने न हुन्। उनकै वर्गीय मित्रलाई त सिद्ध्याएर अर्कोलाई लिएर आउँछन्, अनि त्यो प्रचण्डलाई अब बोकिरहन्छन् तिनले, बोक्ने काम उसको सकियो, अब हिजो गति गरे गरे अब सकियो, त्यस कारण तिनले पनि यिनलाई बोक्दैन। त्यस कारण यिनी एक्लिएका सबैबाट मिल्किएका पात्रको रूपमा पुगिसकेका छन्। त्यस कारणले उनीले सत्तासँगको आत्मसमर्पण गरेर अगाडि बढ्नुभन्दा उनसँग अरू बाँकी जीवन बिताउने अरू कुनै बाटै छैन। त्यस कारण यो अलिअलि भन्ने गफसफ त गफ गरिदिनु न हो, कुरा गरिदिन मात्रै त जसले जे कुरा गर्दैन हो। प्रचण्डको साँच्चै भन्नुहुन्छ भने संसदीय पोलिटिक्स चाहिँ सिद्धियो, अब क्रान्तिको बाटोमा जान पनि सक्दैन। त्यस कारण उसको राजनीतिक जीवनको शक्तिमा रहने जीवनको चाहिँ करिब करिब अन्त्य भएको छ। अब
अन्तमा हुनुहुन्छ हजुरलाई हेरिरहनु हुने जति पनि हजुरका कार्यकर्ता, हजुरका फ्यान फलोवर्सहरू जति पनि हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
होइन, म देश जनतालाई के भन्छु भन्नु होला भने यो संसदीय व्यवस्था लुटतन्त्रमा रूपान्तरित भयो होइन। अब यी संसदीय पार्टीहरू भ्रष्ट भए, यिनले राष्ट्रको स्वाधीनताको रक्षा पनि गरेनन्, यिनले चाहिँ जनताको जनजीविकालाई पनि कहीँ ठाउँमा पुर्याएनन्। आज नेपाली जनताका छोराछोरीहरू यो देशमा बस्दै नबस्ने भए, सबै देश छोडेर जान तयार भएर गए। यो देश चाहिँ एउटा वृद्धाश्रम जस्तो भइसक्यो। यो सबैको कारण यो प्रणाली र यसका सञ्चालक चाहिँ यी दलहरू हुन्। नेपाली जनताले अब एकपटक फेरि आफ्नो मुलुक जोगाउन, देश जोगाउन, देशको स्वाधीनता जोगाउन, नेपाली जनताको रक्षा गर्नको लागि यो संसदवादी दलहरूको विरुद्ध एउटा ठुलो जनक्रान्ति, जनसङ्घर्ष मार्फत यिनलाई विस्थापित गरेर चाहिँ नेपाली जनताको राज्य व्यवस्था स्थापित गर्ने कुरामा सबैले गम्भीरतापूर्वक सोच्नुपर्छ, लाग्नुपर्छ र यो संसदवादी लुटतन्त्रको विरुद्धमा अब सडकमा जबरजस्त आवाज निकाल्नुपर्छ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद छ।